ल साथीहरू, ठ्याक्कै 5 बज्यो, पेट्रोल पम्प आइपुग्यो है। अरू बेला पनि 5 बजी आउने प्लान थियो, तर आजभोलि यस्तो लाइन छ होइन। अब के गर्ने त, ए यहाँ हालेकै रहन्छ तेल, बनाउँदै रहेछ, त्यही भएर पो लाइन बसिरहेको रहेछ। यहाँ त यस्तै हो जहिले पनि है, अरू बेला पनि यस्तै हो। ठिकै छ, पेट्रोलको लाइन खासै रहन्छ, पालो आइहाल्छ है। पेट्रोल ढिला होला सायद, म चाहिँ आत्तिरहेको थिएँ पेट्रोलको लाइन त्यहाँ अरू अन्त अन्त देख्दाखेरि तर्सेको थिएँ। जस ठिकै हो यति लाइन है, अन्त अन्त हेरेर ठिक छ, धेरै छैन लाइन। अब यहाँ एकछिन बसिन्छ, भिडियो सिडियो एडिट गर्ने, टक्क पेट्रोल। साथीहरू नमस्ते, सबैलाई स्वागत छ है। यहाँ भाइ गाडी धुनु गएको थियो, गाडी धुँदा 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 9:30 भयो। अब गाडी काममा जान एकदम ढिलो भयो जस्तो फिल भयो क्या मैले। अब हिजो पनि काम गरेको छैन होइन, त्यही भएर मलाई कस्तो लाग्यो कि एकदम ढिलो नै अति नै भयो जस्तो फिल भइरहेछ। अनि हिजो वार हुँदाखेरि कस्तो लाग्यो भने वारको कुराहरू पनि अलिक सेयर गर्नु मन लाग्यो। म पनि त्यतिखेर 2016-17तिर होला सायदै कोरियामा थिएँ। अनि त्यतिखेर चाहिँ यो किम जोङ उनले चाहिँ जहिल्यै थर्काउने कि फेरि हामी भनेको पोच्छन, पोच्छन भनेको चाहिँ अलिकति बोर्डर के, यो ठ्याक्कै उत्तर कोरिया र दक्षिण कोरियाको बोर्डरमा थियो। अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने एकदम के वारको एउटा हुन्छ नि, अब पुरै वारै होला जस्तो के, जहिले पनि फाइटर जेटहरू उड्ने आकाशमा होइन, हेलिकप्टरहरू उड्ने। अनि त्यहाँ चाहिँ हाम्रो घर यस्तो बिल्डिङहरू कहिले पनि हुँदैन थियो है। त्यहाँ चाहिँ एउटा त्यो के को भन्छ, त्यो भित्र फर्म हुन्छ नि, त्यसलाई के भन्छ, आजभोलि त्यसरी धेरै कोरियन प्रविधिबाट पनि घरहरू बन्छ। त्यो घर त झिरझिर हल्लिने कि, अनि जहिले डर लाग्थ्यो क्या मलाई चाहिँ, ला अब घर पुग्ने हो कि होइन, मर्ने हो कि के हो, किनकि किम जोङ उनले चाहिँ जहिले पनि थर्काउने क्या दक्षिण कोरियालाई, म हानिदिन्छु म हानिदिन्छु भन्ने जस्तो गर्ने है। पछि मुन जे इन र किम जोङ उनले चाहिँ अब वार्ता पनि भएको थियो सिङ्गापुरमा, पछि गएर वार्ता भएर अब सामान्य भयो पछि चाहिँ होइन। तर सामान्य नहुन्जेल चाहिँ म आजै हाल्ला भोलि हाल्ला पर्सि हाल्ला भन्ने जस्तो के जहिले पनि डर लाग्ने है। अब कतार, अहिले कतारमा 8वटा राष्ट्रमा हानेको छ क्या, दुबई कुवेतका कहाँ हानेको छ। अहिले उहाँ बस्ने दाजुहरूलाई पनि एकदम चिन्ता होला, डर होला है। मलाई ठ्याक्कै मेरै याद आइरहेको घटना हिजो। अनि सबै साथीभाइहरू पनि अब चिन्ता त लाग्छ, तर अहिलेको न्युजमा चाहिँ अब यो इरानको खुमिनीलाई चाहिँ होइन मरिसक्यो भन्ने न्युज आइरहेछ। अब त्यो भयो भने त ठिकै हो, किनकि कि ट्रम्प बित्नु पर्थ्यो कि यो खमेनी मर्नु पर्थ्यो कि, दुईजनामा एकजना त मर्नै पर्थ्यो होइन। किन भन्दाखेरि विश्व अर्थतन्त्र नै ध्वस्त हुन्थ्यो कि यो एक दुईजनामा एकजना नसिद्धिएको भए चाहिँ। हुन त अब न्युज अनुसार त अब ठिकै छ, अब जो पनि मर्नै पर्ने थियो, किनकि नेपाललाई चाहिँ झन् प्रत्यक्ष रूपमै, अप्रत्यक्ष होइन प्रत्यक्ष रूपमै खत्तम हुन्थ्यो नेपाल चाहिँ। किनकि हेर न हिजो एक दिनको वारमै पनि 2 रुपियाँ 56 पैसा बढिसक्यो तेलको भाउ है। अनि मलाई त्यही भएर इभी गाडी पनि लिनु इच्छा चाहिँ छ क्या होइन। अब हुनु त इभी गाडी लिएर त हामीलाई मात्र फाइदा हुने हो होइन, तर विश्वलाई नै हेर्ने हो भने चाहिँ अब इरान पनि त तेस्रो देश पर्छ क्यारे नि, तेस्रो राष्ट्र पर्छ क्यारे तेलको चाहिँ आयात गर्ने होइन। अनि अब त्यसरी युद्ध भयो भने चाहिँ भोलि गएर अब हामीले त सबै आयात गर्छौँ, निर्यात केही पनि छैन है यो देशमा। उब्जनी हुने कुराहरू अब लसुन प्याज गोलभेडा सबै विदेशबाट ल्याउँछ होइन त। अनि त्यसको ढुवानी खर्च नै धेरै भइसकेपछि हाम्रो देशलाई चाहिँ प्रत्यक्ष रूपमै असर पर्छ विश्व रूपमै कि त्यो पनि भयो। अनि एउटा हर्मोन त्यो जलमार्ग छ, त्यहाँनिर पनि जुन सामानहरू आउँछ त्यो चाहिँ 20% रहेछ क्या त्यो ठाउँबाट आउने आयात हुने कुराहरू होइन, त्यो पनि इरानले बन्दै गरिसकेको थियो है। त्यही भएर एकदम कस्तो चिन्ता लागिरहेको थियो कि हिजो चाहिँ। अब अहिले त बित्यो भन्ने न्युज छ, अब त्यो पुष्टि नै गरिसक्यो भन्दै थियो होइन। ठिकै राम्रै भयो अब, किनकि उसको देशलाई त नराम्रो होला, तर अब एकजना एकजना अन्त्य हुनै पर्ने थियो कि, दुईजनाले एकदम उग्र रूप लियो भए विश्वयुद्ध भएको भए अब तेस्रो विश्व वर्ल्ड वार भएको भए त खत्तमै हुन्थ्यो नि त होइन। ल अनि एकदम विशेष गरी धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भने हाम्रो कतारबाट हिजो मलाई एउटा ब्रदरले ठ्याक्कै फोन गर्नुभएको थियो। कतारबाट फोन आउने बित्तिकै मैले थाहा पाएँ क्या, यहाँ कतारमा त हाने नि भनेर भनेपछि मैले बल्ल थाहा पाएँ है। अनि ब्रदरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ एकदम शुभचिन्तक हुनुहुँदो रहेछ, मलाई धेरै धेरै कुराहरू पनि सिकाइरहनु भएको छ है, धेरै धेरै धन्यवाद। अब यहाँ यसो टिप पनि हेर्दैछु है। ल साथीहरू एकदम सेफ बस्नु, सुरक्षित बस्नु है। अब यो देशमा त केही पनि आयात छैन है, प्याज लसुन गोलभेडादेखि लिएर हेर्नु न, यो सामान्य कुरा हो कि यो गाडी साडी भनौँ न, अरू अरू मोबाइल सोबाइल बनाउने कुराहरू त झन् छँदै छैन, जुन हामीले दैनिक उपभोग गर्ने कुराहरू नै छैन भनेपछि हाम्रो देश कति गइ गुज्रेको छ भन्ने कुरा त यत्तिकै थाहा हुन्छ। त्यही भएर भोट पनि राम्रोलाई हाल्नु है, अब आफूलाई को राम्रो लाग्छ त्यही हाल्नु, अब पुरानो पार्टीलाई नहाल्नु भन्ने हो, त्यति हो। अब नयाँलाई चान्स दिनु, त्यही हो। मलाई चाहिँ मन पर्दैन एकदम राजनीति भन्ने कुरा र पनि मन नपर्ने कुरा है। र साथीहरू भिडियो लामो होला है। अब यो खाडीमा बस्ने साथीभाइहरू पनि हिजो एकदम आत्तिनु भयो होला क्या। सेम तपाईँ म एक दिन एउटा अर्को कुरा पनि भन्छु, पोछन भन्ने ठाउँमा छङल्याङ्ली भन्ने, छङल्याङ्ली होइन कि नामै बिर्सिसक्यो, धेरै भयो नबसेको नै होइन, फर्केको पनि 5-6 वर्षै भयो क्या अरे। ठाउँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले। पोछनको कहाँनिर हो म त्यो लट्टो भन्ने हुन्छ क्या, लट्टो भनेको लट्री कि लट्री हुन्छ, त्यो लट्री काट्नलाई गइरहेको थिएँ म। त्यहाँ जाँदा जाँदै चाहिँ कस्तो भने त्यो घाम हुन्छ नि, घाम चाहिँ बादल, घाम भन्दा पनि बादल यस्तो गरेको थियो। अनि त्यो यस्तो बादल अँध्यारो अँध्यारो थियो क्या त्यो दिन चाहिँ, अलिक जाडो मौसम धेरै हुन्छ, 7 महिना जाडो हुन्छ त्यहाँ। अनि त्यो यस्तो बादल गर्दाखेरि सूर्यको लाइट एकदम उज्यालो आयो क्या, प्रकाश आउँदाखेरि चाहिँ म त कस्तो डर लाग्यो त्यतिखेर। के भयो भन्दाखेरि बादल स्वाट्ट गर्दाखेरि सूर्यको उज्यालो आउँदाखेरि त केहीले हाने जस्तो के, बम एट्याक गरे जस्तो फिल भएर डर लागेर त्यतिखेर पनि पोछन जाँदै हो कि म हप्तामा कहिले पनि बस्दैन थिएँ कम्पनीमा, म जहिले निस्किन्थेँ बाहिर, मलाई एकदम होमसिक हुन्थेँ, म कहिले पनि कम्पनीमा त्यसरी बस्न मन लाग्दैन थियो, एकदम के दिमागै चल्दैन थियो मेरो, एकदम गाह्रो हुन्थ्यो मलाई, सासै फेर्न गाह्रो भए जस्तो हुन्थ्यो। त्यही भएर अब नआत्तिनुहोस्, अब अहिले ठिक छ होला सायदै, अब सेफ भएर बस्नुहोस्। एकदम धन्यवाद है ब्रदर, एकदम धन्यवाद, तपाईँले गरेर मैले थाहा पाएँ हिजो, त्यसपछि न्युजहरू हेरेँ होइन। अब यो विश्वलाई नै अर्थतन्त्रलाई नै ध्वस्त हुन्छ, त्यही भएर एकदम चिन्तित चाहिँ थिएँ। मलाई एकदम हिजो म टिकटक लाइभमा पनि खासै बस्थेँ तर ध्यानै दिएन क्या, मलाई मनै लागेन, अब कस्तो टेन्सन भएको थियो क्या। त्यो भनेको त अब हामीलाई प्रत्यक्ष रूपमा त सबभन्दा धेरै चाहिँ गाडी लाइनको मान्छेलाई क्या, तेलै नपाएपछि तेलको मूल्य बढेर आएपछि त गाडी लाइनलाई त खत्तमै भयो नि होइन, गाडीलाई मात्रै होइन सबैलाई हो, तर हामीलाई प्रत्यक्ष रूपमा सबैभन्दा घातक भनेको हामीलाई नै हो। त्यही भएर एकदम चिन्ता लागेको थियो है। ठिकै छ अब जे जस्तो भए पनि। ल एकैछिन है त साथीहरू, यहाँ फोन आएको आयो गरेँ, अहिले फेरि भेटौँला। ल साथीहरू आज ठ्याक्कै 10 बज्यो है, काममा बल्ल काम आउँदैछ। किन भन्दाखेरि आज भाइले अलि गाडी लास्टै फोहोर भयो दाइ, म धोएर ल्याइदिन्छु भनेर ल्याउनु भयो। 9:30 बजे क्यारे भाइले ल्याउँदै। अनि हाम्रो ब्रदर एकजनाको फोन आएको थियो है, उहाँले चाहिँ गाडी किन्ने भन्नुभयो, 10 लाख छ भने पुरानो सेपको गाडी उहाँलाई दिएर उहाँलाई ठ्याक्कै सहकारीसँगै ठोकाइदिने प्लान गरेको मैले। किन भन्दाखेरि चाहिँ अब गाडीको मूल्य त तपाईँलाई महँगै पर्छ, 1-1.5 लाख होइन, त्यस्तो गर्दा पनि पर्ला है। तर पनि सहकारीमा जाँदा चाहिँ के फाइदा छ भन्दाखेरि गाडी तपाईँकै आफ्नै नाममा भयो, स्वयं नाममा भयो। त्यसपछि अर्को भनेको फाइदा जस्तै मान्छेले व्यक्तिले 18% लिन्छ भन्दाखेरि सहकारीले चाहिँ 14% होइन, 15% लिन्छ होइन। तपाईँलाई महिनामा 4% मात्र डिस्काउन्ट हुँदाखेरि पनि तपाईँलाई धेरै फाइदा हुन्छ कि। त्यही भएर मैले प्लान चाहिँ त्यस्तो गरेको है। तर अब 10 लाख ल्याउँदा पनि हेर्नु न, 15 गाडीलाई अहिले 28 भन्दो रहेछ है लोनमा लिँदाखेरि। अनि कसरी सकिन्छ हौ, 12, 12.5, 12.5 जति चाहियो, 12.5 पनि अलिक पुग्दैन कि 28 भनेपछि। त्यही हो, कति चाहियो, 13 लाख जति चाहियो ल, 13 लाख जति चाहियो। त्यसपछि हाम्रो आएर 16 गाडीले लिँदाखेरि 14-15 लाख होला है, 17 गाडी लिँदा पनि त्यति नै होला। अनि अर्को एउटा समस्या पनि रहेछ फेरि सहकारीमा चाहिँ, कस्तो भन्दाखेरि अब मैले गएर भन्दाखेरि चाहिँ दिँदैन जस्तो लाग्यो है, किनकि मेरो कारोबार खासै धेरै छैन, मैले भर्खर 2-3 गाडीको कारोबार गरेँ। त्यसमा चाहिँ भेनाजुहरूले चाहिँ भन्यो भने चाहिँ हुनै सक्ने सम्भावना देखेँ कि मैले चाहिँ अब कोही व्यक्तिलाई लगेर उसलाई पैसा देऊ भन्यो भने त मेरो विश्वासमा त दिँदैन नि त होइन। त्यो पनि एउटा समस्या देखेँ मैले है। अब भेनाजुहरूसँग गयो भने चाहिँ किन हुन्छ भन्दाखेरि उहाँलाई चाहिँ यो ब्याङ्कको छ नि 7% ब्याज, त्यसमै दिने रे उहाँलाई होम लोनहरू सहकारीले है, सहकारीले त्यस्तो हुँदो रहेछ। ल हेर्नु, कारोबार राम्रो गर्दै गयो, काम देखाउँदै गयो, पैसा राम्ररी समयमा तिर्दै गयो भने तपाईँको कुरा सुनिदिने कि भोलि जिम्मेवारी तपाईँ बसिन्छ होइन। तपाईँको त्यो सहकारीमा धेरै गाडीहरू भयो, तपाईँले राम्रो ब्याजहरू तिरेर राम्रो भनौँ न समयमा तिर्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। अब मैले त्यो ब्रदरलाई, अब भाइ नै होला उहाँ है, भाइलाई चाहिँ मैले सहकारीमा लाने प्लान गरेको, तर पनि सहकारीले चाहिँ दिँदैन कि जस्तो चाहिँ लाग्यो होइन। मलाई नदिए पनि फिल चाहिँ मलाई केही पनि फरक पर्दैन। मैले चाहिँ भिनाजुलाई भनेर रिक्वेस्ट गरेर चाहिँ उहाँलाई चाहिँ लानु खोजेको हो। अब उहाँ चाहिँ अहिले चुनाव छ, अब चुनावमा भोलिदेखि बाहिर निस्किन पाउँदैन होला, आजै म घर जान्छु भनेर जानुभयो। उहाँ आएको भए चाहिँ मेरो प्लान चाहिँ त्यही थियो, तर अलि नपुग्ने थियो फेरि उहाँको। कस्तो भन्दाखेरि अब पुरानो सेपकै हुँदो रहेछ 15 गाडी, नयाँ सेप आउँदैन रहेछ, अघि भर्खर थाहा पाएँ मैले।
कति भने 28 भनेको रहेछ कि हाम्रो ब्रदरले, एउटा ब्रदरले। अनि ब्याज त त्यही 17-18% नै भनेको रहेछ होइन। तर पनि अब मैले चाहिँ उहाँको नाममा हुँदैन है त्यो गाडी, फेरि उहाँको नाममा हुँदैन, तर मैले चाहिँ डाइरेक्ट उहाँकै नाममा राखेर चट्ट 14-15% होइन। अब सहकारीमा, सहकारी हेरी हेरी हुन्छ नि त होइन, सबै सहकारीमा एउटै हुन्छ भन्ने छैन जस्तो लाग्यो मलाई। अब मैले बुझाएको छैन अन्त सहकारीमा हाम्रोमा चाहिँ 14% छ, अन्त 15 पनि हुनसक्छ अब होइन। अनि उहाँलाई ठ्याक्कै त्यो ऋणी आफै बनाइदिएर क्या, उहाँलाई नै टक्क साउजी भनौँ न, अब म जस्तै टक्क बिलबुकमा नाम आयो भने त उहाँलाई ढुक्क भयो नि होइन, चिन्ता फिक्री भएन नि त। भोलि कागज गरेको भरमा उहाँले नहोला, त्यस्तो हुँदैन पनि होइन, तैपनि कोही कोही बदमास हुन्छ है, सबैजना राम्रो हुन्छ भन्ने पनि छैन, कोही कोही बदमासले चाहिँ बिगार्न सक्छ है। त्यही भएर तपाईँ आफै ऋणी बनेर महँगै पर्छ, महँगो चाहिँ महँगै पर्छ है, 1-1.5 लाख महँगै परे तापनि गाडी तपाईँकै नाममा भयो, त्यसपछि प्लस ब्याज कम भयो है। ब्याज चाहिँ तपाईँलाई 14देखि 15% होला होइन, त्यही हो, एकदम राम्रो हुन्छ। ल साथीहरू, भर्खर 10 बजे एक टिप जाँदैछु है, झ्याउ भयो आज एकदम, भाइले गाडी धुनु गइदियो, त्यसपछि 9:30 बजे आयो। अनि ब्रदरसँग फोनमा कुरा गर्दा गर्दा आधी घन्टा त्यत्तिकै बितिहाल्यो है। कुरा गर्दा गर्दा अब के गर्नु, साथीभाइहरूलाई कुरा पनि गर्नु पऱ्यो होइन, सबै कुरा सिकाइदिनु पनि पऱ्यो, नजानेको मान्छेलाई यस्तो यस्तो भनिदिनु पनि पऱ्यो है। तपाईँहरूले पनि बुझ्नुभयो कि भएन होला यो कुरा है। तपाईँ आफै ऋणी बनेर 14% 15% ब्याजमा गर्नु सकेसम्म। त्यसको लागि फेरि अहिलेको समयमा चाहिँ 13 लाख चाहिँदो रहेछ है 15को गाडीलाई, अनि 16को गाडीलाई चाहिँ 14-15 होला सायद है, 14-15 होला। किनकि गाडी त हामीले अरूसँग किन्ने हो, पैसा अरूले मिलाएर दिने हो नि त होइन। त्यसपछि पैसा मिलाउने बित्तिकै उनीहरूले पनि अलिअलि फाइदा खाइहाल्छ, सेवा शुल्क लिइहाल्छ होइन। त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रै छ, त्यही पनि नसक्ने चाहिँ हुँदैन है साथीहरू, नसक्ने चाहिँ हुँदैन, सकिन्छ। तिनवटा सिजन मात्र गाह्रो हो, जेठ असार साउन। अरू महिनामा तपाईँ ढुक्क हुनुहोस् है, 6000भन्दा माथि नै हो कमाइ अरू बेलामा है। 3 सिजन चाहिँ गाह्रो हुन्छ, तर त्यो 6000 भन्ने बित्तिकै फेरि टक्क 6000 आउने होइन है, त्यसलाई दुःख गरेर मिहिनेत गर्नुपर्छ। यहाँबाट सामान लिनु आएको छु है, म आज सामान डेलिभरी गर्दैछु। खाना खाउँ कि जस्तो लागेको थियो, 10 बजे खाना खाइसकेँ। यहाँ बिहानदेखि बोनी पनि गरेको छैन भने खाना पनि यहीँ हो, होटल बल्खुमै छ होइन, घरमै खाए पनि हुन्थ्यो। आज घरमा बसाली पनि सकेको थिएँ मैले खाना है। फेरि बाबु रुन्छ कि, बाबु रोएर बच्चाले जानै दिँदैन काममा, तनाव हुन्छ। त्यही भएर सकेसम्म बाहिरै खान्छु है म चाहिँ। नक्सालको टिप हो, अब मलाई थाहा छैन त्यतातिर कहाँ खाना पसल छ भनेर थाहा छैन। बल्खुमा भए यहाँ पार्किङ सार्किङ खाना पसल सब थियो, त्यो पनि ठिकै छ। अब जाँदैछु, यो एउटा के बक्सा सऱ्यो भन्थ्यो, बक्साको चाहिँ एकदम राम्रो पैसा आउँछ। यो इन्डियामा सबैभन्दा राम्रो भनेको चाहिँ डेलिभरी के टक्क होइन, तपाईँलाई लगभग 100 रुपियाँ नै बढी आउँछ है टिपमा, त्यो यो हाम्रो के भन्छ डेलिभरी गर्दा चाहिँ। साथीहरू हाम्रो लोकेसन आयो, यहाँ ट्रान्सपोर्ट छ, ट्रान्सपोर्टहरू सामान लिएर जाँदैछु। अब पछाडि हाल्ने होला, सानो बक्सा छ भन्दैछ, जत्रोसुकै बस मलाई मतलब भएन, अब जानु पऱ्यो नि त, काम गर्नु पऱ्यो होइन। काम गर्ने हिँडिसकेपछि अनि गाडी धोइरहेछ है भाइले, पैसा पनि तिरेर लिएर आएछ, राम्रो टलक्क टिल्काइदिएछ। ल एकछिनमा फेरि भेटौँ है। ल साथीहरू अर्को कुरा चाहिँ भन्नै बिर्सेछ, त्यो अघि मैले 28 लाख भनेको चाहिँ लोनमा हो होइन, क्यासमा चाहिँ फेरि अलिक कमै हुन्छ होला है। मैले लोनको मात्र कुरा गरेको छु, किनकि आफू पनि लोनबाटै आएको मान्छे होइन, सधैँ खालि त्यो दिमागमा लोनै लोनै मात्र छिर्दो रहेछ कि क्यास भन्ने छिर्दैन रहेछ। क्यास भए तापनि अब 27-50सम्म आउला कि है, 27सम्म आउला कि, मैले पनि ठ्याक्कै बुझेको छैन होइन। अघि उहाँले बुझ्नु भएको रहेछ, उहाँले छुट्टै बुझ्नु भयो क्या, मसँग बुझे होइन। अनि मैले पनि यता यसो क्रस बुझेको 28 पर्दो रहेछ। जे होस् 28मा अब मिलाएर दिन्छ होला सायद होइन। 15 गाडी हेर्नु न यस्तो महँगो छ बजार, आम्मामा के गर्ने होला यार। छ्याट, पहिला 10 लाख ल्याउँदाखेरि होइन दुईवटा गाडी आउँथ्यो, 5 लाख राखेर पनि लिनु पाइन्थ्यो। अब हेर्नु न समय कस्तो आएको होला, 10 लाख राखेर पनि गाडीको मूल्य चाहिँ धेरै भएको भएर एउटा गाडी लिनुलाई पनि धौधौ त छैन, तर पनि लोनमा लिँदा त भयो होइन। मैले भन्दाखेरि अब सहकारीतिर लाँदाखेरि चाहिँ ल सहकारी पनि बुझ्नु न, आफ्नो कोही चिनेको राम्रो छ भने सकेसम्म सहकारीमै लानुहोस् होइन। अब मैले जसरी नै अहिले मैले यहाँ बुझ्दाखेरि यो 15 गाडीलाई यो 15 लाखभन्दा हाल्दिनँ भन्यो क्या। अब त्यो नभइसकेपछि व्यापारीले पनि त पैसा फसाउनु पर्ने हुन्छ, त्यही भएर अलिक महँगो महँगो पर्ने कारण नै त्यही हो कि। अनि अर्को कुरा रह्यो, मलाई चाहिँ हिजोको लडाइँले चाहिँ अलिकति मनमा कस्तो छ भने एउटा इभी गाडी राख्नु पाए पनि हुन्थ्यो जस्तो लागेको छ है। तपाईँहरूलाई चाहिँ के कस्तो लागेको छ यसो कमेन्ट गर्नु। सधैँभरि फ्युचर त यो होइन होला पेट्रोल होइन डिजेलहरू।
अब जसरी नै इभी गाडी नै चाहिन्छ होला है, मलाई चाहिँ त्यस्तो लागिरहेछ। तपाईँहरूले चाहिँ के छ प्लान यसो विचार गर्नु। म भएको भए चाहिँ दुईवटा गाडी राख्यो भने एउटा इभी राख्थेँ, एउटा चाहिँ पेट्रोल राख्थेँ कि, दुईवटा एउटै किसिमको चाहिँ राख्दैन थिएँ, किनकि फ्युचरलाई पनि त हेर्नु पऱ्यो नि होइन, भविष्यमा के हुन्छ हुन्छ हेर्नु न। यस्तो छ अमेरिका हालत है, जसलाई पनि ड्याङ डुङ ड्याङ डुङ हानिदिने, के गर्ने यार, चिन्ता लाग्छ। चिन्ता लागेर मात्र भएन, अब सबै आफै मात्र सुपर पावरमा बस्नु जस्तो गर्छ होइन। नयाँ मान्छे नै आउँछ नि होइन, नयाँ देश पनि आउँछ, नयाँ देशहरूले पनि। अब हामी क्षेत्रपाटी जाँदैछौँ है खाना खानलाई, उतै पऱ्यो। मैले त नक्सल होला भन्ने थालेको थिएँ, होइन रहेछ। ल भिडियो आज बवाल लामो हुन्छ होला, कुरा गर्दा गर्दा यहाँ 15 मिनट जति गइसक्यो, अघि 6 मिनट, अघि 6 मिनट, अहिले 2 मिनट भनेपछि। ल अब बेलुकासम्म केही यसो अलिअलि भयो भने राख्छु, लामो भिडियो नबनाऊँ भनेको जहिले पनि भइहाल्दो रहेछ क्या लामो भिडियो। मलाई अलिकति मन लाग्दैन कि लामो भिडियो बनाउनु, त्यही पनि भइहाल्दो रहेछ क्या, यो भन्नै परिहाल्यो भएको कुराहरू है। तपाईँहरूलाई कस्तो लाग्छ, लामो अल्छी लाग्छ कि के लाग्छ, यसो कमेन्ट पनि गर्नु है। ल हामी हिँड्दैछौँ, अब कुलेश्वरमा छौँ, यहाँबाट हामी क्षेत्रपाटी जान्छौँ। अब यो मेरो टाइरेट पनि एकचोटि चेक गर्नु पर्ला जस्तो, देब्रेतिर ताना जस्तो लागिरहेछ, चेक गरेर गर्नु पर्ला। अब 10-12 लाख लिएर आउनुहोस् है साथीहरू, 13 लाख जति। तपाईँहरूलाई डाइरेक्टै सहकारीमा ठोक्यो भने राम्रो है, 13 लाख जति भयो भने आफैले सहकारी गऱ्यो भने राम्रो कि, सेभ भयो, सेभ पनि भयो, प्लस त्यसपछि के अरे यो ब्याज पनि कम भयो है। त्यो गर्नुभयो भने राम्रो। 1-1.5 लाखै बढी भए पनि केही फरक पर्दैन, किनकि तपाईँले यता 3-4% चाहिँ सस्तो पर्छ भनौँ न ब्याज है, त्यही भएर राम्रो हुन्छ। विचार गर्नु न ल, अब के गर्दा के हुन्छ, के गर्दा के हुँदैन, आफै विचार गर्नुहोस्। अब आफूलाई लागेको कुराहरू भनेको चित्त बुझ्दैन भने कमेन्ट पनि गर्नुहोस् है। यो अलिकति होइन राम्रो छैन भने भन्नु न, अनि मलाई पनि थाहा हुन्छ होइन। त्यही सिक्ने त हो नि, सबै कुराहरू सिक्दै जाने हो, नसिकिकन थाहा हुँदैन होइन। पढ्नु पनि पर्छ है, कति कुराहरू पढेपछि बुझेर आइन्छ होइन, सिकिन्छ, आफूले भोगेर आयो भने अनुभव हुन्छ है। पढेको भन्दा नि पढेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ, अनुभव गरेर क्या आफैले टक्क अनुभव गरेपछि चाहिँ थाहा हुन्छ नि त। र साथीहरू यहाँ मोबाइलमा आज ब्याट्री पनि छैन, यहाँ भतिजले पुरै गेम खेलेर निल बनाइदिएछ नि, एउटा मोबाइल मात्रै होइन, सबै भरको मोबाइल सबै निल बनाइदिएर दिमाग खराब छ। ल एकछिनमा फेरि आउँला है। ल साथीहरू, के के कुरा सेयर नगरी नहुने हुन्छ है, त्यही भएर अब बनाउनै पर्यो, लामो भिडियो पनि भयो, सब के गर्नु है, भन्नै पर्ने अवस्था आउँछ। किनकि भर्खर मैले यहाँ डेलिभरी गरेको थिएँ है, हुन त यहाँ अलिअलि फोहोर चाहिँ भएछ, सफा गर्नुलाई त्यो ठिकै छ। उहाँको 4 कार्टुन थियो, अट्दै नअट्ने होइन कि, गाडीमा अट्दै नअट्ने खालको चाहिँ होइन, त्यो ठिकै ठिक्क बक्सा हुन्छ नि। एउटा चाहिँ ठुलै बक्सा थियो, पछाडि डिक्कीमा हाल्यो, दुईवटा सिटमा हाल्यो, यहाँ हाल्यो होइन। ट्राफिकहरूले चाहिँ के चिज चाहिँ गर्छ है, यो बोक्यो भने देख्यो भने होइन। अब चिज चाहिँ काटेको छैन होइन अहिलेसम्म, काट्यो भने कुनै दिन म भनौँला त्यो दिन। अनि के भयो भन्दाखेरि मेन स्पेसली कुरा चाहिँ यहाँ ल्याइसकेपछि चाहिँ अब मैले केही पनि भनेन, कहाँ लाने के हो कति बक्सा भनेर सोधेँ। अनि टक्क ल ठिक छ हाल्नुहोस् भने टक्क हालेँ, यहाँ ठमेलमा ल्याएँ होइन। अनि ल्याइसकेपछि उहाँले चाहिँ 420 उठाएको थियो कि। म डेलिभरीमा चाहिँ म कसैलाई केही पनि केही भन्दिनँ भन्दाखेरि डेलिभरी गर्दाखेरि एक्स्ट्रा हामीलाई दिइसकेको हुन्छ कि 150 होइन, 100भन्दा बढी नै, कहिले कहिले 100 कहिले 50 जेस बढी आउँछ है। कति 5 किलोमिटरको 420 भने चाहिँ फेरि आज एउटा अलिक दुःखको कुरा पनि भयो साँच्चै। यहाँनिर आज चाहिँ 40 रुपियाँ काट्यो है, त्यति लिएर आउँदा पनि सर्भिस फी भनेर आजदेखि काट्न थालेछ इनड्राइभले। मार्च 1 हो आज, फेब्रुअरीसम्म चाहिँ काट्दैन थियो। अलिकति झ्याउ विषय भयो कि यो, फेरि कमिसन काट्ने बित्तिकै दिमाग खराब हुन्छ। अब यहाँ भाइलाई पनि भन्नु पऱ्यो बेलुका, अब यहाँ पैसा हाल्नु पऱ्यो, कमिसन काट्न थाल्यो हिसाब गर है भनेर भन्नुपर्छ। उसले मेरो आइडिया चलाएको छ नि त होइन, पैसा के कति काट्छ हेर्नुपर्छ। अब उसले गाडी त धोएर ल्यायो, मलाई घाटा पऱ्यो कि जस्तो पनि लाग्यो, किनकि अब कमिसन 8 पोइन्ट लगभग 9% भनौँ न है। म खाना खान जाँदै थिएँ है साथीहरू, यो खाना खाने ठाउँमा जाँदैछु। अनि कुरा के आयो भन्दाखेरि उहाँले चाहिँ खुसी भएर अब 420को ठाउँमा 450 हाल्यो कि के भन्नुभयो भने चाहिँ, कति हाम्रो गाडी चलाउने दाजुहरूले चाहिँ सामान बोकेर आउँदाखेरि चाहिँ यति धेरै सामान यस्तो उस्तो भनेर किचकिच गरेर पैसा धेरै चाहिन्छ भनेर गर्छ अरे कि। तपाईँले त केही पनि बोल्नु भएन, मैले त्यही भएर 420को ठाउँमा 450 दिएँ है भनेर भन्नुभयो क्या है। ल thank you brother भने मैले किनकि मलाई किन भन्नु मन लाग्दैन, एक्स्ट्रा हामीले लिइसकेको हुन्छ क्या सामान बोक्दाखेरि है, डेलिभरीमा चाहिँ। त्यही भएर मलाई खासै भन्नु मन लाग्दैन। मान्छेहरू कोही कोही चाहिँ कस्तो हुन्छ फेरि डेलिभरी गर्दाखेरि अलि महँगो हुन्छ नि त होइन, महँगो हुने भएको हुनाले उनीहरूले चाहिँ अलि यो के सामान लाने भए पनि मान्छे चढ्नेमा जस्तो गर्छ। अनि म चाहिँ त्यतिखेर चाहिँ अलिकति मन पर्दैन क्या त्यस्तो गरेन, किनकि सामान डेलिभरी हुन्छ नि त, अब कति सामान छ गाडी भरिभरि भरि है। यता बाटो गएको भए राम्रो हुन्थ्यो, म यताबाट जाँदैछु किनकि अघि म एकछिन जाममा परेँ है। सकेसम्म ठुलो बाटो हिँड्नुहोस् है, यो ठुल्ठुलो बाटो हिँड्दा राम्रो, भित्रभित्र बाटो सर्टकट त हुन्छ होइन, तर कोही कोही बेलामा धोका पनि पाइन्छ है। खाना यता खाउँ कि आज होइन, तर डल्लोमै चाहिँ म त यहाँ दुई ठाउँमा छ है खाना खाने। मलाई चाहिँ फेरि उतातिर चित्त बुझ्छ, यता अलि चित्त बुझ्दैन। त्यही हो साथीहरू, अब त्यही हो, डेलिभरी गर्दाखेरि बढी पैसा पाइयो, खुसी लाग्यो है। मान्छेसँग राम्रो व्यवहार गर्नु होइन, जति मजाले गफ गर्यो, जति मजाले कुरा गर्यो, उहाँहरूले पनि अब आशीर्वाद पनि दिन्छ होइन। पैसाको मात्र ठुलो कुरा भएन है। ल साथीहरू एकछिनमा भेटौँ है त। यही हो भन्नु खोजेको, एक्स्ट्रा पैसा पाइयो होइन, यस्तो पनि हुन्छ भन्नु खोजेँ। तर सामान बोक्दाखेरि चाहिँ अलिक होसियारै हुनुहोस् है। यो मेन भनेको मेरो त छतै छैन, छतमा बोक्दाखेरि चाहिँ उयो यसरी कि यो ट्याक्सीको देख्नु भयो होला नि छत है, यो छतमा बोक्दाखेरि सुटकेस मात्र बोक्नुहुन्छ है छतमा, अरू अरू कुराहरू बोक्नु दिँदैन जस्तो लाग्छ। बोरा सोरा बोक्ने यही होइन नि छत, अरू अरू बोरा सोरा बोकेको गाडीहरूलाई समातेको देखिरहेको हुन्छ कि कहिलेकाहीँ। मैले त बोक्दै बोक्दैन थिएँ कि बोरा सोरा कहिल्यै बोक्दैन थिएँ, अलि चिट काट्छ भनेर लाग्थ्यो कि, चिट काटेर पैसा तिर्नु ठुलो कुरा भएन कि, फेरि जाऊ उहाँ गएर फेरि होइन झन्झट हुन्छ नि त, लिन जाऊ कहाँ समातेको तनाव हुन्छ भनेर मैले चाहिँ खासै सामान चाहिँ बोक्दैन थिएँ। झन् अस्तिको 3658मा त झन् एयरपोर्ट जाने टिप भयो भने त मैले झन् त्यसमा त झन् टिपै गर्नु मन नलाग्ने कि, किनकि स्पिकर थियो पछाडि, त्यही भएर मलाई अलिकति सोच विचार गरेर मात्र गर्थेँ, कति टिपहरू क्यान्सल हान्थेँ मैले है। ल गाडी चलाउँदा अलिक होसियार भएर चलाउनुहोस् है, राम्रो चलाउनुहोस्, बाइकहरूले अलिकति डाङडुङ हान्ने चान्स हुन्छ होइन, दुईचोटि परे मात्रै भएर डर लाग्छ गल्लीबाट बाहिर निस्किँदाखेरि चाहिँ, अलिक सेफ भएर चलाउनुहोस् ल है त। खाना खाऊँ भेटौँ, भिडियोको अन्त्य हुनु पनि सक्छ है, लामो भयो भने, तर हेरौँ के हुन्छ। ल ल साथीहरू यतिखेर 4 बजेको छ, खाजा खान जाँदैछु है। अनि एकदम मन नपर्ने कुरा चाहिँ अरूको देशमा हामी निर्भर भएपछि यस्तो दुःख पाइँदो रहेछ है। किन भन्दाखेरि अब हामी तेल त हाम्रो देशमा छ भन्ने त सुने हो, तर निकाल्न सकेको छैन नि त होइन। अब हेर्नु न पेट्रोलको लाइन यति धेरै देखिसक्यो, मेरो दिमाग खराब भइसक्यो है साथीहरू। अब धेरै खायो 800 खान्छ हेर्नु हाम्रोमा है, बढी खायो कि, त्यो पनि आज म 10 बजी निस्केको भनेपछि काम धेरै गरेको छैन होला सायद होइन। अब 500को तेल हाल्नलाई हेर्नु त 2 घन्टा लाइन बस्नु पऱ्यो भने कस्तो दिमाग खराब हुन्छ नि होइन। के गर्ने होला हेर्नु त, अब पेट्रोल पम्पमा 1 घन्टा बित्ने भयो, यस्तो दिमाग खराब छ। अब यो विदेशमा कता कता पनि तेल यस्तै सर्टेज हो कि के हो, यसो कमेन्ट गर्नु। यहाँ चुनावले गरेर हो कि है, न बाहिर विदेशबाटै तेल नआयो कि के हो यो? यत्तेरिका लाइन देख्दाखेरि नै टाउको दुखिसक्यो साथीहरू है। यसो कमेन्ट गर्नु त, के यो विदेशमा युद्धले हो कि चुनावले गरेर होला यो यस्तो लाइनको लाइन छ। अहिले म पेट्रोल पम्प गएपछि तपाईँहरूलाई लाइन देखाउँला है। अब खाजा खाउँ, 1 घन्टा काम गरौँ, 1 घन्टा त होइन होला, अब आधी घन्टा गरौँ। 5 बजीदेखि लाइन बसौँ, 6 बजीसम्म भिडियो एडिट गरौँ पेट्रोल पम्पमा होइन। अनि भिडियो एडिट गरेर 1 घन्टामा पेट्रोल हालेर घर जाउँ, अनि त्यसपछि भाइलाई दिउँ, अनि भाइले पनि फेरि भोलि बिहान 1 घन्टा लाइन बसेर गाह्रो छ, गाह्रो छ। त्यही भएर मैले भन्छु नि त, अप्सनमा एउटा इभी गाडी पनि राख्नुपर्छ कि है। एउटा गाडी इभी भयो भने सजिलो हुन्छ जस्तो लाग्छ कि अहिलेको समय अनुसार। समयमा अब जस्तो समय छ त्यसरी चल्नु पऱ्यो नि त होइन। सबै गाडी नै अब हाम्रो पेट्रोल गाडी भएको भए झन् कति दुःख हुन्थ्यो होला। धन्न थोरै छ र पो है, पहिला जस्तो लाइन बस्नु पर्दैन। अब लाइन बस्नु पऱ्यो भने दिमाग खराब भएन। साथीहरू यसो कमेन्ट गर्नु। खै यहाँ सातो बाटोमा आएको, खाजा खाने ठाउँ हेरेको देख्दैन, यस्तै छ है। कहाँ जाउँ कहाँ जाउँ, पार्किङ भेट्दैन कि, खाजा खाने ठाउँ भेट्यो पार्किङ भेट्दैन, पार्किङ भेट्यो खाजा खाने ठाउँ हुँदैन, यस्तै त हो नि। यहाँ फेरि सातो बाटोमा यस्तो बवाल जाम हुन्छ होइन, त्यो जाम चल्नलाई भित्र छिरेको कहाँ पुग्यो पुग्यो। ल ठिकै छ, त्यो पनि एक ठाउँमा रोकौँ खाऊँ, अनि त्यसपछि एक टिप लिएर जाऊँ है त। यो के भन्छ, यो खेलकुद खेल्ने ठाउँ छ नि, यो एन्फा त्यहीँ होला सायद यो। ल है साथीहरू, अहिले म फेरि एकचोटि हाल्छु अलिकति झलक सलक तपाईँहरूलाई पेट्रोल पम्पको लाइनको। ल साथीहरू, युद्ध नै जिते जस्तो भयो है, पुरै लडाइँमा वार खेलेर आएको। खासै लाइन छैन, अन्त हेरेर लाइन होइन है।
अघि मैले देखाएको थिएँ यो लगनखेलतिर कता कता चाहिँ बब्बाल लाइन थियो। अब यो भोलि बिहानसम्म हुँदैन होला सायद, यस्तो यो भोलि पर्सि कहिले कहिले बिदा छ नि त चुनावको, त्यो भएर पनि हुनसक्छ कि यो होइन। अब लगातार बिदा छ, कहिलेसम्म बिदा हुन्छ, त्यही भएर यो आत्तिएर पनि सबैजना यो घर जानेहरू हुन्छ नि, तिनीहरूले पनि हालिरहेको जस्तो लागिरहेको छ है। ठ्याक्कै चाहिँ यहाँ अब कहाँ थाहा हुन्छ र अब होइन सबै कुराहरू। ल ए बिजोग चाहिँ बिजोगै हो, तर त्यस्तो धेरै बिजोग छैन यहाँ चाहिँ बल्खुमा। अब भाइलाई राति गाडी दिनु पऱ्यो नि त होइन, समस्या छ त्यही त हो नि।